अब DIFFFT है, यो चाहिँ DIFFFT, अघिको हामीले गरेको DITFFT, त्यो चाहिँ डिस्क्रिट इन टाइम, यो चाहिँ डिस्क्रिट इन फ्रिक्वेन्सी। अब यसमा चाहिँ अघि हामीले 0, पहिला 0 2 4 6 गर्थ्यौँ, यसमा चाहिँ यस्तो गर्नु पर्दैन। यसमा चाहिँ पहिला x0 हुन्छ, यो चाहिँ ठ्याक्कै डी अघि गरेको ठ्याक्कै उल्टो है। X0, x1, x2, x3, x4, x5, x6 र x7। अन्त यसरी लेख्ने अनि त्यही भ्यालु अनुसार हामीले लेख्ने। अहिले क्वेसन जस्तै जुनमा 0.707 अहिलेको सेम अघि क्वेसनमा, अघि क्वेसनको x1 भनेको 1, x2 भनेको 0.707, त्यसपछि x3 भनेको 0, x4 भनेको -0.707, x5 भनेको -1। यसरी नै भ्यालु लेख्ने। ल मैले भ्यालु अघि नै लेखेँ होइन। अघि चाहिँ हामीले पहिला 2 अनि 4 अनि 8 बनाएको थियौँ। अब चाहिँ सुरुमा हामीले 8 बनाउँछौँ। सुरुमा 8, 1 2 3 4, 1 2 3 4, 1 2 3 4 र 1 2 3 4 बटममा। अनि यहाँबाट अब माथि लग्ने, ठ्याक्कै 4 लग्ने, 1 2 3 4, 1 2 3 4। पहिला 8 बनायौँ, अब 4 बनाउने। 4को लागि चाहिँ यस्तो। 4 भयो। अब बल्ल 2 बनाउने। सो यसमा पनि अब माइनस वान लेख्ने, यसको लागि तलको चारवटामा -1 हुन्छ, तलको चारवटामा -1, तलको चारवटामा -1, 1 भयो। अब 4 पोइन्टमा के हुन्छ, तलको दुईटामा -1, तलको दुईटामा -1, तलको दुईटामा -1, अनि यसको एउटामा तल 2 पोइन्टको तल 1 भयो। अब हामीले क्यालकुलेट गर्ने पोइन्ट यहाँ चाहिँ हामीले यसको पोइन्ट क्यालकुलेट गर्छौँ है त। अघि हामीले के गरेको थियौँ भने ठ्याक्कै 8 पोइन्ट छ भने 8 पोइन्टको अगाडि W83, W80, W81, W82, W3 गर्थ्यौँ नि। अघि डिआइटीमा चाहिँ हामीले यसको अगाडिपट्टि W8 दिएको थियौँ भने यसको ठ्याक्कै उल्टो यसको पछाडि राख्ने। अब यसको पछाडि के 1 भएको ठाउँमा यहाँ W80 हुन्छ, W80, W zero भनेको 1 हो, W81 भनेको minus J, sorry 1 by root 2 minus J by root 2। अब W82 भनेको माइनस जे। अब W83 भनेको -1 बाई रुट 2 र माइनस जे बाई रुट 2। त्यस्तै फोकोमा हामीले डिआइटीमा अगाडि राखेको थियौँ भने डिआइएफमा ठ्याक्कै यसको पछाडि राख्ने। पहिला यहाँ पोइन्ट क्यालकुलेट गर्ने, पोइन्ट क्यालकुलेट गर्ने नि बल्ल ट्विडल राख्ने, चाहिँ बुझ्न सजिलो भयो भनेर। माइनस सट्टा यहाँ W8, sorry W40 भनेको 1, W41 भनेको माइनस जे, अनि यहाँ नि W40 भनेको 1 र W4 जे भनेको W41 भनेको माइनस माइनस जे। यो भयो। यहाँ पोइन्ट एड गर्छौँ अनि हाम्रो एन्सर चाहिँ यहाँ आउँछ। यसको लागि चाहिँ अनि टु पोइन्टको लागि नि हामीले मैले यहाँ लेखिदिएँ है त। ठिकै, यसको पछाडि यहाँ लेख्दा के हुन्न, जसरी नि वानै हो, यो लेखे नि खासै फरक पर्दैन, लेखे नलेखे नि वानै आउँछ, वान मल्टिप्लाई हुँदा सेमै आउँछ भ्यालु। सो नलेख्दा फरक परेन, तर लेख्दा नि भयो। W20 भनेको वान। अब क्यालकुलेसनमा जाऊँ है त। सो म यो पोइन्टको लागि 0.707 र यसको नजिकको यहाँ प्लस माइनस 0.7 भनेको जेरो आयो, जेरो भयो। त्यसपछि यताबाट वान प्लस माइनस वान भनेको zero, 0.707 plus zero minus 0.77 भने जेरो भयो। यताबाट जेरो आयो, यताबाट zero, zero plus zero zero, यो पनि जेरो भयो। Minus 07.077 into minus one, यो plus 0.707 plus 0.70 भनेको 1.414 भयो। यो इन्टु यो प्लस भयो, 0.707 plus 0.707 भनेको 1.414। अब यसको लागि हेरौँ, minus one into minus one plus one plus one plus यताबाट के आयो वान, वान प्लस वान टू भयो। यसमा हेरौँ, 0.707 into minus one minus minus plus भयो, प्लस अनि यहाँ नि प्लस छ भनेपछि यो एड हुने भयो 1.414 भयो, 1.414। यो माइनस माइनस प्लस भयो, यता प्लस प्लस छ, 0.707 आयो, प्लस यताबाट प्लस 0.707 भनेपछि 1.414। यता हेरौँ, जेरो इन्टु माइनस वान जेरो नै भयो, यहाँबाट माथिबाट के आइरहेको जेरो आइरहेको भनेपछि जेरो प्लस जेरो जेरो नै भयो, जेरो नै भयो। अब यसमा जाऊँ, यताबाट जेरो आइरह, जेरो प्लस तलबाट पनि जेरो आइरह भनेपछि जेरो नै भयो। यता जेरो आइरह, यताबाट तलबाट पनि जेरो आइरह भनेपछि जेरो नै भयो। यताबाट जेरो इन्टु वान जेरो भयो, माथिबाट पनि जेरो आयो भनेपछि जेरो नै भयो। यता जेरो इन्टु माइनस वान जेरो भयो, माथिबाट पनि जेरो आयो भनेपछि जेरो नै भयो। अब यता 1.414 into one, 1.414 भयो, तलबाट के आयो 1.414 इन्टु माइनस जे आयो, यो इन्टु यो गरेर बल्ल माथि जाने हो। सो माथिमा के छ, माथि 1.414, तलबाट यसको नजिकको तलबाट के आयो 1.414 इन्टु माइनस जे भनेपछि माइनस 1.414 जे आयो। अब यता हेरौँ, अब टू इन्टु यति प्लस जेरो इन्टु यो त जेरो नै भयो, जेरो इन्टु यो जेरो नै भयो। त्यो तलबाट यताबाट तलबाट जेरै आउने भयो भनेपछि यो इन्टु यो गरेपछि हाम्रो आयो है त। सो मैले क्यालकुलेटरमा गरौँ, two into one by, so यो मल्टिप्लाई गर्दाखेरि चाहिँ हाम्रो कति आयो, root 1.414 minus 1.414 आयो है त। सो यसको भ्यालु चाहिँ कति आयो, टू इन्टु यति गर्दाखेरि हाम्रो 1.414 minus 1.414 J आयो है त। अनि तलबाट त जिरो छ, जिरो इन्टु यो जिरो नै भयो। अब यसमा हेरौँ, यसको लागि 1.414 इन्टु माइनस जे भनेपछि माइनस भयो, माइनस माइनस प्लस भयो। अनि माथिबाट के आइरह, यति आइरह, माथिबाट 1.414 आयो है, माथिबाट 1.414 into one, 1.414 आयो। अनि यता plus into minus minus, minus into minus plus, plus 1.414 J आयो है त। अब यसमा हेरौँ, यसमा जेरो इन्टु यो जेरो नै भयो, माथिबाट कति आइरह, माथिबाट टू इन्टु यति आइरह, यहाँ जेरो इन्टु यो जेरो नै भयो, माथिबाट two into eighty, two into eighty भनेको यो सेमै भयो एन्सर, 1.414 14 minus 1.414 J. So यो लेभलको भयो।
अब अर्को लेभलको हेरौँ। अब यहाँ हेरौँ, हाम्रो फाइनल एन्सर 0 प्लस 0 0 नै भयो, 0 इन्टु 0 0 0 0 नै भयो, यो पनि 0 नै भयो, यो पनि 0 नै भयो। किनकि 0 प्लस 0 0 नै भयो, यता पनि 0 प्लस 0 0 नै भयो। अब यता हेरौँ, यता चाहिँ 1.414 माइनस गर्दा प्लस यति गर्दाखेरि चाहिँ यो 2.828 हुन्छ। यो प्लस यो गर्दाखेरि 2.828 हुन्छ, अनि यो प्लस यो गर्दाखेरि 2.828 जे भयो है त। अब यसको लागि हेरौँ, यसको लागि चाहिँ हेरौँ, यो इन्टु यो माइनस पनि मल्टिप्लाई गर्नुपर्छ है, यो इन्टु यो अनि बल्ल माथिबाट आयो। यो इन्टु गर्दाखेरि यो माइनस भयो, यो माइनस छ, यो प्लस छ, 0, यो माइनस छ, यो प्लस भयो। अब माइनसले मल्टिप्लाई गर्दाखेरि अनि यहाँ माइनस छ, यो के हुने भयो? 0 हुने भयो। नत्र क्यालकुलेटर हाल्दा नि हुन्छ। यो इन्टु यो माइनस माइनस वानले मल्टिप्लाई गर्दाखेरि यो माइनस भयो, यो माइनस र अनि यो प्लस एड गर्दाखेरि 0 भयो, अनि यसले माइनसले माइनसले मल्टिप्लाई गर्दाखेरि प्लस भयो, यो प्लस र यताको माथिको माइनस एड गर्दा फेरि 0 भयो। अब यता हेरौँ, यसमा चाहिँ 1.414 प्लस यो प्लस यो गर्दाखेरि यो प्लस यो त 2.828 भयो, तर यो माइनस छ, यो प्लस छ, दुइटा एड गर्दा यो 0 हुने भयो, यो र यो 0 हुने भयो। यसमा चाहिँ हेरौँ, यसमा चाहिँ के भयो भने यसमा हामीले पहिला माइनस जेसँग मल्टिप्लाई गर्नु पऱ्यो, यो into minus j into minus one अनि बल्ल प्लस यति। यो क्यालकुलेटरमा गर्दाखेरि चाहिँ कति आउँछ भने यो प्लस यो इन्टु यो इन्टु यो गर्दाखेरि चाहिँ हाम्रो एन्सर कति आउँछ? क्यालकुलेटरमा हाल्दा चाहिँ 2.828 plus 2.828 j आयो। सो यो फाइनल आन्सर भयो। यो हाम्रो एक्स जिरो भयो, यो भनेको एक्स जिरो भयो, यो एक्स टू भयो, यो एक्स फोर भयो, यो ठ्याक्कै उसको उल्टो हो नि त, त्यही भएर एक्स सिक्स भयो। अब यहाँ इभन आयो, एक्स वान भयो यो एन्सर, यो एक्स थ्री भयो, यो एक्स फाइभ भयो र यो एक्स सेभेन भयो एन्सर चाहिँ। सो यो चाहिँ हाम्रो फाइनल एन्सर भयो यो। अब क्वेसनमा हामीलाई sine pi n by three or cos pi n by three भनेर यसरी हामीलाई पोइन्ट नदिएर, यसरी डाइरेक्ट हामीलाई पोइन्ट नदिएर हामीलाई के भन्न सक्छ, sine pi n by three or cos pi n by थ्रीको निकाल भन्न सक्छ। त्यसलाई के गर्नु पऱ्यो, यो एनको ठाउँमा जिरोदेखि सेभेन हाल्नु पऱ्यो, एक्स जिरो, एक्स वान, एक्स सेभेनसम्म निकाल्नु पऱ्यो। यो एनको ठाउँमा जिरो हाल्ने, फेरि वान हाल्ने, टू हाल्ने गर्दाखेरि एक्स जिरो, एक्स वान र एक्स सेभेनको भ्यालु आयो। सेम तरिका यसमा नि